नमस्कार, आज मैले हजुरहरूलाई कालीगण्डकीको कथा सुनाउन गइरहेको छु। एकजना वेश्या जसले जीवनभर अरू परपुरुषसँग रात बिताइन्, आफ्नो यौवन सम्पूर्ण परपुरुषमा सुम्पिएर उनले द्रव्य आर्जन गरेर आफ्नो जीविकोपार्जन गर्थिन्। उनले जति पनि आफ्नो घरमा आउने परपुरुष छन् उनलाई पतिको भावले सेवा गरेर पूजा आराधना गर्थिन्। एक दिन भगवान विष्णुलाई पनि दया लाग्यो, यसलाई पनि मोक्षको मार्ग देखाइदिनु पर्यो, यसलाई पनि मुक्ति गरिदिनु पर्यो भनेर भगवान विष्णु पनि एकजना वृद्ध व्यक्तिको रूप धारण गरेर आउनुभयो। ती वृद्ध व्यक्ति अत्यन्तै रोगी, अत्यन्तै हेर्दै फोहोरी अवस्थामा देखिएका ती वृद्ध व्यक्ति जब ती वेश्याको घरमा आए, त्यसपछि वेश्याले कहाँबाट आउनुभएको, को हो भनेर सोधिन्। म परदेशी हो, यो बाटामा हिँड्दै गर्दा रात पर्यो, बास पाइन्छ कि भनेर यहाँ आएको भनेपछि यहाँ जो आउँछ मैले तिमीलाई पतिको रूपमा सेवा गर्नेछु, म वेश्या हो, मेरो घरमा जो व्यक्ति आउँछ उसलाई मैले पतिको भावले हेर्नेछु भनेपछि हुन्छ देवी, म पनि यही घरमा बास गर्छु, आज तिमीले जे दिन्छौ त्यही खान्छु, मलाई आज एक दिनको लागि बास देऊ भनेपछि ती वेश्याले पनि ती वृद्ध व्यक्तिको सेवा आराधना गरिन्। रातभर ती रोगी व्यक्ति जसले बान्ता गरिरहे, जसले शौच गरिरहे, अत्यन्तै फोहोरी बनाइदिइरहे कोठा, तर पनि ती वेश्याले झर्को नमानिकन सम्पूर्ण साफसुग्घर गरेर सफा रूपमा पानी तताएर खुवाइन् अनि मिठो मिठो परिकारहरू बनाएर खुवाइन्। तर अत्यन्तै रोगी भएका कारणले केही गर्दा पनि उनको सिप चलेन। औषधि खोजेर ल्याइन्। रातको समयमा पानी परिरहेको थियो, भिज्दै भिज्दै गएर औषधिहरू खोजेर ल्याइन्, कुटेर खुवाइन्। पखाला रोकिन्छ कि भनेर अम्बकका पत्ताहरू पनि कुटेर खुवाइन्। अरू उनले जाने जति औषधि गरिन्, तर पनि केही गर्दा सकिएन, बान्ता भइरह्यो। यसरी फोहोर बनाइदिइरहे, तर पनि उनले साफ गर्दै गइन्। जब बिहानको समय हुन लागेको थियो, कुखुरा बासियो, सबै गाउँलेहरू उठे। ती वेश्याको घरमा आएका ती वृद्ध व्यक्ति उठेनन्, तिनले मरिसकेका थिए। अनि ती वेश्यालाई ठुलो चोट पर्यो। अहो, आजसम्म मेरो घरमा आएर कोही पनि मरेका थिएनन्, मैले यिनलाई पति स्वीकारेको थिएँ, आज यिनको मृत्यु भयो, अब म पनि सती जान्छु भनेर जब ती वृद्ध व्यक्तिलाई आफ्नो काखमा राखेर चितामा जल्न तयार भइन्। यस्तो भक्तिभाव देखेर, यस्तो पतिव्रता धर्म देखेर ती वेश्यामाथि दया जागेर आयो भगवान विष्णुको पनि। अनि अन्तिममा दर्शन दिनुभयो, हे देवी, तिमीले मलाई प्रसन्न बनायौ, यसरी रातभरि तिमीलाई मैले दुःख दिँदा पनि एक क्षण पनि प्रश्न नगरिकन, एक पनि झर्को नमानिकन यसरी सेवा गरेको हुनाले गर्दा अब तिमीले वरदान माग, के वरदान माग्छौ भनेपछि जब ती वेश्याले भनिन्, हे प्रभु, मलाई वरदान के दिनुहुन्छ र हजुरले? मलाई केही चाहिँदैन, मात्र हजुरको शिरलाई मैले मेरो काखमा सदैव यसरी नै राख्न पाऊँ भनिसकेपछि भगवान विष्णु दयालु हुनुहुन्थ्यो, आफ्नो वचनको पक्का हुनुहुन्थ्यो। उहाँले हुन्छ, अब यो सृष्टिको अन्त्य भएपछि फेरि सुरुवात हुँदाखेरि सधैँ तिमी कालीगण्डकी भएर बग्नेछौ र म तिम्रो काखमा सुतिरहनेछु। विष्णु भगवान आज कालीगण्डकीको काखमा शालिग्राम बनेर सुतिरहनु भएको छ, जसलाई जिउँदो देवता मानिन्छ, कुनै प्राण प्रतिष्ठा गर्नु पर्दैन। शालिग्राम हरेक हिन्दूको घरमा पूजा आराधना गर्ने गरिन्छ, जसको दर्शनले मात्रै पनि हजारौँ कल्पको दुःख कष्ट र अधर्मको नाश हुनेछ, जसको स्पर्शले मात्रै पनि हजारौँ वेदनाहरूलाई शान्त पार्ने क्षमता राख्दछ। ती कालीगण्डकी जसले निरन्तर रूपमा शालिग्रामलाई वाहन गरेर बगिरहेकी छिन्, जसको जल जल नभएर अमृत हो, हजारौँ जीवहरू यसमा जीवन जिएर बाँचेका छन्, हजारौँ लाखौँ सन्तहरू आएर तपस्या गरेका छन्। स्वयम्भू मनु र सत्यरूपाका 5 सन्तानहरू प्रियव्रत र उत्तानपाद, आकुति, देवहूति र प्रसूति, यिनैको सन्तानका रूपमा जब भरत जन्मिए, उनले राजकाज त्यागेर यही कालीगण्डकीको नदीमा आएर तपस्या गरेर उनले मुक्ति प्राप्त गरे।
एकचोटि डुबुल्की मार्नाले मात्रै पनि मोक्षको मार्ग खुल्छ। यस्तो कालीगण्डकीको महिमा छ। कालीगण्डकीको यति ठुलो महात्म्यलाई, यति ठुलो महिमालाई नबुझेर आज सामान्यभन्दा सामान्य लोभ लालचमा फसेर हाम्रो कालीगण्डकीमाथि आघात पार्ने काम भइरहेको छ। यसमा हजारौँ जीवको अस्तित्व रहेको छ। हजारौँ लाखौँ व्यक्तिहरूले तपस्या गरेर आफ्नो मोक्षको मार्ग खुलाएका छन्। त्यसले गर्दा यो गण्डकी नदीलाई टुक्रा टुक्रा पार्ने काम नगरौँ, गण्डकी नदीलाई डाइभर्सन गरेर अन्यत्र लाने काम नगरौँ। यसका हजारौँ विकल्पहरू छन्। जहाँ जल चाहिन्छ, जहाँ विद्युत चाहिन्छ, यसका निम्ति हजारौँ अन्य विकल्पहरू पनि छन्। यी विकल्पहरूलाई बुझेर हामीले अघि बढाउन सकियो भने कालीगण्डकी डाइभर्सन आवश्यक छैन। कालीगण्डकी डाइभर्सन घातक हो। यदि अन्यत्र लगियो भने यहाँ भएका हजारौँ जीवको अस्तित्व मेटिनेछ, लाखौँ भक्तहरूको आगमनको अन्त्य हुनेछ र हाम्रो आस्था र धार्मिक सांस्कृतिक रूपमा पनि अन्त्य भएर जानेछ। जहाँ अहिले हजारौँ भक्तहरू दर्शन गर्न आइरहेका छन्, यस्तो सभ्यता भएको यो देवघाटलाई नमासौँ। देवघाटको अस्तित्व हो कालीगण्डकी नदी। कालीगण्डकी नदी छ भने देवघाट छ, देवघाट छ भने कालीगण्डकी नदी हुनुपर्छ। यदि देवघाट रहेन भने धर्म संस्कार र संस्कृति रहँदैन, हाम्रो सभ्यता बच्दैन। त्यसले गर्दा भोलिका दिनमा हाम्रो सभ्यता र संस्कृतिलाई बचाउन पनि कालीगण्डकीलाई बचाउन आवश्यक छ। क्षमारूपम तपस्विनाम, तपस्वीहरूको स्वरूप भनेको क्षमा हुन्छ। हजारौँ गल्तीलाई क्षमा दिन सक्छन्, तर सभ्यता र संस्कृतिमाथि कुठाराघात गरियो भने जसरी बेन राजालाई ऋषिहरूले हुमकार मन्त्र जपेर भस्म बनाएका थिए, त्यसै गरी ऋषि महर्षिहरूले श्राप दिए भने अस्तित्व रहन सक्दैन। त्यसले गर्दा भोलिका दिनमा हाम्रो अस्तित्व बचाउनु छ भने, भोलिका दिनमा पद प्रतिष्ठा र राजनीतिको भविष्य बचाउनु छ भने यी आस्था, धार्मिक आस्था र यी सभ्यतामाथि कुठाराघात गर्ने काम नगरौँ। त्यसले गर्दा मात्रै सबैको भलो हुन्छ, सबैको आस्था बचेर जान्छ। सहना भवतु सहन भुनक्तु सह वीर्यं करवावहे तेजस्विना वदितमस्तु मा विद्विषावहे भन्ने हाम्रा यी वेदका वाणीहरूलाई सिद्ध गर्नका निमित्त हामी सबैलाई समान भावले हेरिरहेका छौँ। भोलिका दिनमा यसै गरी हाम्रो धर्म संस्कार र संस्कृतिमाथि बारम्बार रूपमा आक्रमण भइरह्यो भने जमदग्नि ऋषि पुत्र परशुरामले जस्तो शास्त्र उठाउने व्यक्तिले शस्त्र उठाउन पनि बाध्य हुनेछन्। भोलिका दिनमा वितण्डा मचिनेछ, हत्या हिंसा हुनेछ र संसारको अन्त्य हुनेछ, अस्तित्व मेटिनेछ। यो कुरा बुझेर बेलैमा सचेत बनौँ, हाम्रो सभ्यता र संस्कृतिलाई रक्षा गरौँ। भोलिका दिनमा पनि हाम्रा पिँढीहरूले पनि यथावत रूपमा हाम्रो सभ्यता र संस्कृतिलाई प्राप्त गरून्, यो नै हाम्रो कामना हो। भोलिका दिनमा हामीले यथावत रूपमा हाम्रो सभ्यता र संस्कृति सुम्पिन सकेनौँ भने हाम्रो सन्ततिले श्राप्नेछन् हामीलाई। हामीले दिने बलिदान भनेकै सभ्यता र संस्कृतिको रक्षामा हो। यदि सभ्यता र संस्कृतिको अन्त्य हुन्छ भने भोलिका दिनमा हामी त्यसका निम्ति जस्तो सुकै कदम पनि उठाउन तयार छौँ। त्यसले गर्दा हजारौँ विद्यार्थी, हजारौँ युवाको जोस हजुरहरूले सामना गर्न सक्नुहुने छैन। भोलिका दिनमा त्यो राजनीति अस्तित्व नष्ट हुनेछ। विष्णु पौडेलजी जसले उहाँले भन्नुभएछ, यदि कालीगण्डकी डाइभर्सन सफल भएन भने मैले राजीनामा दिन्छु। उहाँले राजीनामा दिएर केही हुँदैन, तर हाम्रा सन्तहरू एकचोटि मात्रै रिसाए, एकचोटि मात्रै क्रोध देखाए भने हजुरहरूले त्यसको सामना गर्न सक्नुहुने छैन। कालीगण्डकी डाइभर्सनलाई रोक्नुपर्छ, यथावत रूपमा बग्न दिनुपर्छ र हाम्रो राष्ट्रिय गौरवको कुरालाई हामीले रक्षा गर्नुपर्छ भन्दै लाखौँ सन्तहरू यसमा लागि परेका छन्। यसलाई जोगाउनका निमित्त देवघाटमा बसोबास गर्ने हजारौँ सन्तहरू यसलाई रक्षा गर्नका निमित्त लागिरहेका छन्। यसको रक्षाका निमित्त हामी सबै लाग्नुपर्छ, हामी सबैले जुट्नुपर्छ। एकत्रित भएर लागे मात्रै हाम्रो सभ्यता र संस्कृतिको रक्षा हुनेछ। यदि यसै गरी निरन्तर रूपमा बगिरहेको कालीगण्डकी नदीलाई अन्यत्र लाने काम भयो भने यहाँ बसेका व्यक्तिहरू, यहाँ भएका रुख बिरुवाहरू अनि यहाँ रहेका जीव जनावरहरूको अस्तित्व मेटिनेछ।
यसले गर्दा पनि कालीगण्डकी नदी यथावत रूपमा बग्न दिनुपर्छ। अन्तर्राष्ट्रिय मान्यता पनि छ। यदि डाइभर्सन गरेर अन्यत्र लगिँदैछ भने त्यो जल त्यही नदीमा खसाउने प्रावधान छ। यो प्रावधान विपरीत जुन काम भइरहेको छ यो सरासर गलत हो। यसमा बुझेर अघि बढौँ। सबै युवा शक्ति, सबै विद्यार्थीवर्ग र सबै बुद्धिजीवी व्यक्तिहरू पनि यसको साथमा छन्। कालीगण्डकी डाइभर्सन हुनु हुँदैन भनेर लागेका छन्। यदि यो कालीगण्डकी डाइभर्सन सफल भयो र कालीगण्डकी डाइभर्सन भएर हाम्रो सभ्यतालाई अन्त्य गर्ने काम भयो भने भोलिका दिनमा के हुन्छ यो कुरो भन्न सकिँदैन। प्रकृतिको रक्षा गर्नका निमित्त भोलिका दिनमा हाम्रा खोला नदीनालाहरूलाई रक्षा गर्नका निमित्त पनि हामीले अहिले नै बुझ्न जरुरी छ। जसरी महाकाली सन्धि भयो, जसरी कोशी सन्धि भयो, जसरी गण्डक सन्धि भयो, त्यसै गरी यो कालीगण्डकीलाई पनि डाइभर्सन गरेर छोटो बाटो भारतका ती उजाड भूमिलाई सिँचाइ गर्ने योजनामा जुन क्षेत्रमा बिजुली र सिँचाइको निम्ति जल लगिँदैछ त्यो क्षेत्रका बासिन्दाले पनि आवश्यक छैन, यो काम नगरौँ, हामीलाई जल चाहिएको छैन भनेर भन्दा भन्दै पनि जबरजस्ती कालीगण्डकी नदीलाई लगेर त्यता मिसाउने काम गरियो भने भोलिका दिनमा उता पनि आक्रोश आउँछ र यता पनि जल प्राप्त हुँदैन, जसले गर्दा विद्रोह हुन जान्छ। यो विद्रोहलाई बेलैमा बुझेर अन्त्य गरौँ। हामी सबै मिलेर हाम्रो सभ्यता र संस्कृतिको रक्षा गरौँ। हामीले सबै सम्पूर्ण धर्म, सम्पूर्ण जात जाति, सम्पूर्ण मानव अस्तित्वलाई नै रक्षा गर्नका निमित्त, सबै जीवको अस्तित्वलाई रक्षा गर्नका निमित्त अघि बढाएको कदम हो। त्यसले गर्दा भोलिका दिनमा यसलाई रक्षा गर्नका निमित्त हामी सबै एकजुट भएर अघि बढौँ। युवा शक्ति जोस जाँगरका साथ यो रक्षा गरौँ। हाम्रो सभ्यता र संस्कृति रहेन भने हामी रहँदैनौँ। त्यसले गर्दा हाम्रो सभ्यता र संस्कृतिलाई बचाउन हाम्रो मूल धरोहर मानव सभ्यताको अस्तित्व कालीगण्डकी नदीलाई बचाउँ, जसले हिमालबाट बगेर आएको छ, जसले मानव सभ्यताको आदिम सुरुवात भएको मानिन्छ। जहाँ शालीग्राम बग्छ त्यो शालीग्रामलाई जीवको सबैभन्दा पुरानो अस्तित्व रहेको कुरा पनि वैज्ञानिकहरूले प्रमाणित गरिसकेका छन्। त्यसले गर्दा शालीग्रामको महिमा बुझौँ र सामान्य नदी भनेर हामीले सोच्छौँ, जुन सामान्य नदी जसले एउटा सेतो ढुङ्गालाई बगाएर कालो बनाएर त्यसमाथि चक्र लेख्न सक्ने सामर्थ्य राख्ने यो नदीलाई हामीले सभ्यताको संस्कृतिको प्रतीक मानेर पूजा गर्यौँ भने पक्कै पनि हाम्रो भविष्यलाई उज्जवल बनाउने छिन्, हाम्रो भाग्यलाई चम्काइदिने छिन्, सामान्य बुद्धबाट महान बुद्ध बनाइदिने छिन्, मोक्षको मार्ग खुलाइदिने छिन्। त्यसले गर्दा भोलिका दिनमा हामी सामान्य व्यक्तिबाट महामानव बन्नु छ भने पनि कालीगण्डकीको रक्षा गरौँ। यहाँ आएर स्नान गर्नाले मात्रै पनि मोक्षको मार्ग खुल्छ। यहाँ आएर पितृहरूको निम्ति सम्झेर एक अञ्जली जल दिनाले मात्रै पनि पितृहरूको उद्धार हुन्छ। यहाँ आएर पिण्ड तर्पण दिनाले लाखौँ वर्षसम्म मोक्ष प्राप्तिका निम्ति पर्खिरहेका ती पितृहरूले मोक्ष प्राप्ति गर्नेछन्। त्यसले गर्दा भोलिका दिनमा हाम्रो सभ्यता र संस्कृतिलाई बचाउनका निमित्त पनि हामीले यसलाई बचाउन जरुरी छ। ती वृद्ध आमाहरूलाई सोध्नुहोस्, बाला चतुर्दशीको दिन, माघे सङ्क्रान्तिको दिन अघिल्लै दिन राति आएर चिसामा बसेर रातभर दियो बालेर भोलिपल्ट पूजा आराधना गर्छिन्। त्यस्तो आस्था भएको जहाँ हजारौँ सन्तहरू मृत्यु पश्चात जल समाधि लगाउँछन्, ती आस्था बोकेको यो नदीलाई यसरी सहजैसँग अन्यत्र नलगाउँ। भोलिका दिनमा हाम्रो सभ्यता र संस्कृतिलाई बचाउन सकिएन भने आगामी पिँढीहरूले सराप्नेछन्, धिक्कार्नेछन्। यो कुरो बुझेर हामी अघि बढौँ, हाम्रो सभ्यता र संस्कृतिको रक्षा गरौँ, विकासका निम्ति अन्यत्र योजनाहरू सोचौँ। जहाँ बिजुली चाहिएको छ त्यहाँ अन्यत्र नदीबाट धेरैभन्दा धेरै बिजुलीहरू उत्पादन गर्न सकिन्छ। जहाँ जल चाहिएको छ त्यहाँ अन्यत्र नदीबाट लग्यो भने धेरैभन्दा धेरै जलहरू सिँचाइ गर्नका निमित्त लान सकिन्छ। यो कुरो बुझेर हाम्रो कालीगण्डकीलाई सभ्यता र संस्कृतिको प्रतीक मानेर यसलाई यथावत रूपमा संरक्षण र सम्वर्धन गर्नुपर्छ। आगामी पुस्ताहरूले यसको यथावत रूपमा प्राप्ति गरून्, यसको सन्तुष्टि लिउन् र भोलिका दिनमा लाखौँ भक्तहरू यहाँ आएर यसरी नै स्नान गर्न पाउन्। माघे सङ्क्रान्तिमा मेला लागि नै रहोस् निरन्तर रूपमा, आज मात्रै नभएर अबको 10,000 वर्षपछि पनि कालीगण्डकी नदी यसरी नै जल प्रवाह लिएर बगिरहोस्, शालिग्रामहरू खोजिरहन्, शालिग्रामहरूको दर्शन प्राप्त भइरहोस् र देवघाटमा यसरी नै सभ्यता र संस्कृति रहिरहोस् भन्ने कामना सहित हजुरहरूको माझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।